अब यसमा चाहिँ मेरो टिप्पणी के हो भने आस्था राउत भन्ने व्यक्तिले अभद्र व्यवहार गरेको कसुर सरकारी वकिल मार्फत मौकामा आयो। कानुनले अभद्र व्यवहारको फैसला गर्ने, सजाय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ। यस हिसाबमा प्रहरीको जाहेरीले त्यो मुद्दा सरकारी वकिल हुँदै म्याथपको लागि आयो। मैले म्याथप गरेँ। त्यसै बिचमा मुद्दा त्यसको चाहिँ जुन यो अभद्र व्यवहार सम्बन्धी मुद्दा बनेर आयो र मैले अहिले उहाँलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 4000 धरोटी लिएर छोडेको स्थिति छ। अरू फुटेजको कुरा अब अलिअलि हेरिहाल्नुभयो यहाँहरूले। अब त्यो कुन फुटेज आयो, कुन फुटेज आएन, कस्तो केसमा फुटेज आउने, कस्तोमा नआउने भन्ने विषयमा म प्रवेश गर्न चाहन्नँ।
प्रहरी महिलालाई पनि कारबाही गर्ने भन्ने कुरा आइरहेको छ नि जनतामा, के भन्नु?
अब त्यो विषयमा चाहिँ अब सम्बन्धित संस्थाको प्रमुखज्यूले जवाब दिनु होला, त्यस विषयमा उहाँलाई सोध्नु होला। सुरक्षाको थ्रेट पनि हामीले एनालाइसिस गर्छौँ, हाम्रो त मेकानिजम छ। त्यस कारणले गर्दाखेरि राजधानी एकदम रामराज्यको स्थितिमा छ भन्ने म ठोकुवा गर्न चाहन्छु। किनभने विगतमा ठुल्ठुला इभेन्टहरू भए, दसैँ तिहारका कार्यक्रम लगायत विभिन्न मेला पर्वहरू लगायत विभिन्न महामहिमहरूको चाहिँ यहाँ भ्रमण पनि सम्पन्न भएको छ। त्यसमा छिरिक्क केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि त्यो उदाहरणले पनि के कुराको पुष्टि हुन्छ भने शान्ति सुरक्षा अत्यन्तै दर्बिलो छ, चुस्त छ, एकदम व्यवस्थित छ भन्ने म भन्न चाहन्छु। र यदाकदा हुने छिटफुट घटनाको लागि पनि हामी एकदमै सचेत छौँ। हाम्रा नाकाका गस्ती चेकिङदेखि लिएर चाहिँ त्यहाँ सर्भिलेन्स बढाउनु पर्ने कुरामा हामी अत्यन्तै एकदम गृह मन्त्रालयको निर्देशनमा हामी त्यसमा लागेका छौँ। हाम्रा प्रहरी अधिकृत कर्मचारीहरू, हाम्रा युनिटहरू एकदमै व्यवस्थित र क्रियाशील हिसाबमा अगाडि बढ्ने प्रयत्नमा हुनुहुन्छ। र वास्तवमा सरकारले अब धेरै राम्रा राम्रा कामहरू गरेको छ भन्ने मलाई लाग्छ अहिले। किनभने यो विगत 2-3 वर्षको अवस्था, यो जुन अवधिमा नेपाल सरकारले जुन अहिले एउटा सङ्घीयताको जुन अभ्यासमा हामी लागेका छौँ, सर्भिस डेलिभरीलाई पनि सङ्घीयताको मर्मअनुसार डेलिभर गर्ने प्रयत्नमा हाम्रा मेकानिजमहरू तयार भइरहेका छन्। अहिले त्यो प्रदेशमा वास्तवमा चुनाव हाम्रो सम्पन्न भयो। चुनाव सम्पन्न भएर मेयर साहबहरूले गाईको गोठमा उहाँहरूले चाहिँ शपथ ग्रहण गर्नु परेको स्थिति थियो। यो यहाँहरूलाई हामी सबैलाई जगजाहेर भएको विषय हो। त्यहाँ कुनै संरचना थिएन। त्यस्तै प्रदेश सरकारको स्थिति पनि त्यही थियो। त्यस कारणले गर्दाखेरि यो 2 वर्षको बिचमा प्रदेशमा तमाम संरचना बनेका छन्, तमाम नीतिहरू बनेका छन्, कर्मचारीहरू समायोजित भएका छन्। अब भनेको डेलिभरीको पाटो चाहिँ एकदमै राम्रो भएर जान्छ भन्ने मलाई चाहिँ विश्वास छ र हामी एकदमै गरिरहेछौँ। नेपाल सरकारले एकदम भयङ्कर राम्रो डेलिभरीको पाटोमा एकदम ध्यान दिएको छ र सबै डेलिभरीमा बस्नुभएका पदाधिकारीज्यूहरूलाई सक्रियता, क्रियाशीलता दिने जमर्को गरेको छ। अब अहिले प्रदेश सरकारले विभिन्न संरचनाहरू निर्माण गरिसकेको छ, कानुन पनि बनिसकेका छन्, 300 भन्दा बढी कानुन निर्माण भइसकेको स्थिति छ, कर्मचारी पनि समायोजन भएर गइसकेको भएको हुनाले गर्दा अब जुन यो डेलिभरीको पाटो चाहिँ अत्यन्तै एउटा सार्थक र गुणात्मक हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ र यही कुरा म यहाँहरूलाई पत्रकार महानुभावहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। र वास्तवमा गरेका काम, राम्रा कामको चाहिँ विज्ञापन गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि काम केही भएन, केही हुन सकेन। जस्तो बजार अनुगमनको कुरामा अघि महानिर्देशकज्यूले भन्नुभएको छ, वास्तवमा हामी जोइन्टली लागेका छौँ। किनभने बजारमा व्यतिथि भयो भन्ने विषय यहाँहरूलाई भन्दा बढी चिन्ता महानिर्देशकज्यूलाई छ, यो म भन्न चाहन्छु। किनभने काहीँ कसैले ठग्ला कि, कसैले कार्टेलिङ गर्ला कि, कालोबजारी गर्ला कि भन्ने कुरामा महानिर्देशकज्यू सचेत हुनुहुन्छ, यो कुरा हामीले भन्नुपर्छ। त्यस कारणले गर्दा त्यो हिसाबमा र वास्तवमा बजारको अनुगमन गर्ने भनेको महानिर्देशकज्यूले मात्रै होइन, एउटै निकायले मात्रै होइन, यो भनेको क्रस कटिङ इस्यु हो। त्यस कारणले यसमा अब स्थानीय प्रशासन, अब त अहिले त तपाईँको चाहिँ अब स्थानीय जनप्रतिनिधिहरू आउनु भएको छ, त्यस कारणले उहाँहरूकोमा पनि एउटा संयन्त्र छ, अनुगमन गर्ने उहाँहरूलाई दायित्व कानुनले सुम्पिएको छ र त्यसमा हामीले सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि यो अनुगमनको पाटोलाई पनि विगत वर्षहरूमा भन्दा आधारभूत रूपमा अहिले चाहिँ बढेको छ भन्ने म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै हामीले जोइन्टली काम गर्दा दसैँभन्दा अगाडि एउटा ठुलो अपरेसन हामीले गऱ्यौँ। सतुङ्गलमा एउटा सूचना आयो, सतुङ्गलको कुनै फ्याक्ट्रीमा त्यहाँ चाहिँ नक्कली डेट एक्सपायर भएको सामान, मिठाई, चक्लेटहरू त्यहाँ छ भन्ने सूचना आयो। तत्कालै मैले महानिर्देशकज्यूसँग समन्वय गरेर हामीले छापा मार्यौँ। त्यहाँ छापा मारेर हेर्दाखेरि तपाईँको त्यहाँ करिब करिब 14 ट्रक 14 ट्रक चाहिँ तपाईँको म्याद नागेको चक्लेट हामीले बरामद गरेर हामीले सिस्टोलमा लगेर हामीले चाहिँ त्यसलाई चाहिँ हामीले नष्ट गरेका छौँ। वास्तवमा यो कुरा मिडियामा केही केही मिडियाहरूमा आयो। त्यस कारणले यस्ता कुराहरूलाई पनि, किनभने गरेको कामलाई त यहाँहरूले प्रशंसा गर्नै पर्छ कि त्यो यहाँहरूको धर्म पनि हो। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता कामहरू हामीले गरेका छौँ र एउटा यो प्रतिनिधि घटना मात्रै हो। यस्तै यस्तै हामीले पानीमा पनि कस्तो आयो भने यहाँ नक्कली उद्योगै दर्ता नगरिकन उद्योग खोल्ने, पानी गुणस्तरहीन पानी चाहिँ वितरण गर्ने भन्ने सूचना आयो र हामीले यहाँ चाहिँ हाम्रो प्रतीकात्मक हिसाबले हामीले चाहिँ हाम्रो चाहिँ वाणिज्य विभाग, त्यसपछि गएर हाम्रो यो खाद्य गुणनियन्त्रण विभाग, नापतोल विभाग, स्थानीय तहका जनप्रतिनिधिज्यू समेत बसेर हामीले चाहिँ त्यो संयुक्त टोलीले अनुगमन गरेर हामीले पानीको अनुगमन गरेका छौँ। त्यस कारण यस्ता भनौँ न यो पानीमा मिसावट गरेर पानी दूषित गरेर बिक्री गर्ने, म्याद नआएका औषधि बिक्री गर्ने, म्याद नआएका खाद्यान्न बिक्री गर्ने यी अपराधी हुन्, यी मान्छे होइनन्। त्यस कारण यिनीहरूका पाता फर्काउनुपर्छ। त्यसमा तपाईँहरू सबै लाग्नु पर्यो क्या। यसमा हामीले स्वार्थ राख्नु हुँदैन। तपाईँलाई हुनसक्छ प्रलोभन पार्न सक्छन् तिनीहरूले, किनभने मैले अघि भने नि अतिक्रमण पनि ठुलाले गर्छ, शक्तिशालीले गर्छ, विभिन्न बहानामा विभिन्न आडम्बरमा गर्न सक्छ। त्यस्तै यस्तो खालको कार्टेलिङ पनि त्यो ठुलो, उसले के भन्छ आफूलाई एउटा खोल ओढ्छ, त्यो खोलमा भित्र पसेर उसले चाहिँ नै मैले यसलाई भेटेँ, उसलाई यसो गरेँ भन्छ, भएसम्म तपाईँ हामीसँग सेल्फी खिचेर फोटो पनि बिक्री गर्न सक्छ। त्यस कारणले तर यस्ता यी अपराधीहरूलाई पाता फर्काएर यिनीहरूलाई चाहिँ नि दण्डको भागी बनाउनुपर्छ। र अहिले मैले चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा म आइकन 4-5 वटा चाहिँ मैले कालोबजारी मुद्दा मैले दर्ता गरेँ। मुद्दा मैले कालोबजार ऐन अनुसार मैले कोही सजाय जरिमाना मैले तोकेको छु। त्यस कारणले गर्दाखेरि अब यहाँहरूलाई म के भन्न चाहन्छु भने सरकार लोककल्याणी राज्यको सिद्धान्त अनुसार सञ्चालन भएको छ। अहिले सरकारले भयङ्कर गरेको छ, भयङ्कर गरेको छ। म यस आधारमा दाबी गर्दैछु कि वास्तवमा अहिले प्रदेश र स्थानीय तहको संरचना बनाउनको लागि, कानुन बनाउनको लागि र कर्मचारी समायोजन गर्नको लागि केही समय लाग्यो। त्यस कारणले डेलिभरीको पाटो जुन अपेक्षाकृत रूपमा अगाडि नबढेको हो कि भन्ने पब्लिकको गुनासो एउटा हो। तर अब चाहिँ तपाईँको 110 किलोमिटरको दूरीमा अथवा त्यो गतिमा चाहिँ अब यो सेवा के भन्छ सेवा सर्भिस डेलिभरीको प्रवाह चाहिँ त्यो पारो अगाडि जान्छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने सरकारले गरेका राम्रा कामको प्रशंसा गर्नै पर्छ, त्यसको मार्केटिङ गर्नुपर्छ। त्यस कारणले अहिले बिहान उठो यो पनि भएन त्यो पनि भएन भन्दाखेरि मान्छेलाई एउटा नेगेटिभ खालको चाहिँ एउटा सुरु उठ्ने बित्तिकै नेगेटिभ समाचार सुन्दा त मजा आउँदैन नि। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ हामीलाई जस्तो आज यो एउटा ठुलो अवसर हो यो, होइन, हामीले सरकारी पदाधिकारी हाम्रो वाणिज्य विभागले के गरौँ भन्ने कुराको एउटा सुसूचित हुने अवसर हामीलाई दिनुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद छ आयोजकज्यूहरूलाई। मैले पनि आफ्ना कुरा मैले राख्न पाएको छु। त्यस कारणले गर्दा हाम्रो औषधि व्यवस्था विभागको डिजी साहबले भन्नुभयो, हाम्रो सल्ट ट्रेनिङको चाहिँ डिजी साहबले भन्नुभयो। त्यस कारणले नगरेको होइन, गरेका छौँ के, तर 100मा 100 गर्ने समय लाग्छ होइन हरेक कुराहरू, किनभने विभिन्न मान्छेको हुन्छ नि त होइन। कुनै मान्छे सल्ट ट्रेनिङमा केही सामान लिन गयो भने त्यो सल्ट ट्रेनिङबाट वितरण गर्ने सामानको लागि आवश्यक पर्ने डकुमेन्ट त उहाँले माग्नुहुन्छ नि त, त्यो डकुमेन्ट त दिनु पऱ्यो नि, सेवा लिने मान्छे दिनु परेन। त्यस्तै वाणिज्य विभागमा जाँदाखेरि सेवा लिन जाने मान्छेले आवश्यक पर्ने वाणिज्य विभागबाट सेवा लिन पर्दाखेरिको आवश्यक पर्ने डकुमेन्ट त दिनु पऱ्यो नि, सेवा गरेर दिनु पऱ्यो। तर डकुमेन्ट पुरा नभएको कारणले गर्दा काममा भएको अवरुद्धलाई हामीले के भन्छौँ, रेडिमेड आरोप लाउँछौँ भने कामै गरिदिएन, कर्मचारीले कामै गरेन, त्यसो होइन। त्यस कारणले गर्दा कर्मचारीले कुनै पनि हालतमा काम गर्छ, गर्नुपर्छ। किनभने हामी भनेको राष्ट्र सेवक हौँ, हामी भनेको एजेन्ट, तपाईँहरू अब सेवाग्राही भनेको प्रिन्सिपल हो, मालिक हुन्। त्यस कारणले यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले यो हिसाबले हामीले काम गर्दैछौँ। त्यस्तै गरी अब यो गृह प्रशासन अन्तर्गत अहिले जिल्ला प्रशासन कार्यालयले एउटा समन्वय बैठक यो 10वटा स्थानीय तहका प्रमुखज्यूहरूलाई बोलाएर हामीले सेवा प्रवाहलाई अलिकति कसरी बढावा दिने, किनभने सेवाको सुरुवाती बिन्दु भनेको वडा कार्यालय हो। त्यस कारणले वडा कार्यालयका कर्मचारीको बिहेभियरमा सुधार हुनुपर्छ होइन। अब सेवाग्राही त एउटा चाहिँ भनौँ न सेवा लिने हक हो, त्यो हक अनुसार उनी सेवा लिन आउँदाखेरि सेवा चाहिँ हामीले निर्विघ्न हिसाबले निष्पक्ष हिसाबले दिनुपर्छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय भनौँ न हाम्रो कन्सर्न नै के छ भने गभर्मेन्टको तर्फबाट हुने डेलिभरीमा चाहिँ चुस्तता आउनु पर्यो, पारदर्शिता आउनु पर्यो, एकदम शीघ्रता आउनु पर्यो, बिना झन्झट सेवाको प्रत्याभूत हुनु पर्यो। यो सरकारको यो उद्देश्य हो नि, यो उद्देश्यले मलाई नियुक्ति गरेको हो नि, यो उद्देश्यले महानिर्देशकलाई नियुक्ति गरेको हो नि, यो उद्देश्यले डिआइजी आइजीलाई नियुक्ति गरेको हो नि। त्यस कारणले गर्दाखेरि यो हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने त्यो ख्याल हामीभित्र छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले गरेका छौँ, गर्ने प्रयत्नमा छौँ। त्यो सरकारको उद्देश्यलाई भनौँ न सफल पार्ने उद्देश्य त्यो अभियानमा हामी छौँ, यति म भन्न चाहन्छु। त्यस्तै अब यो उपत्यकामा लागु औषधको पनि केही धेरै समस्या देखिएको छ। लागु औषध नियन्त्रण कसरी गर्न सकिन्छ, लागु औषधमा दुर्व्यसनमा फँसेकालाई कसरी चाहिँ उन्मुक्ति दिन सकिन्छ, कसरी सुधार गर्न सकिन्छ भनेर यसमा चाहिँ विभिन्न कार्यक्रमहरू छन्। गृह मन्त्रालय मार्फत सञ्चालन भएका कार्यक्रमहरू छन्। अब यसमा चाहिँ रिह्याब सेन्टरहरू, धेरै रिह्याब सेन्टरहरू पनि छन्। रिह्याब सेन्टरले पनि त्यस्ता दुर्व्यसनीहरूलाई चाहिँ उचित उपचारको प्रबन्ध मिलाएको छ आफ्नो हिसाबमा, त्यसमा हामीले टेवा पुर्याएका छौँ। र यो विषयमा पनि वास्तवमा नेपाल प्रहरीले ठुलो सङ्ख्यामा लागु औषध बरामद गर्ने कुरा काम पनि गरेको छ र त्यस्ता कारोबारीहरूलाई सजाय गर्ने, मुद्दा दायर गर्ने काम पनि भएको छ। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने यो राजधानी, यो मुटु राजधानी, देशको राजधानी शान्ति सुरक्षाको हिसाबले एकदम चाहिँ रामराज्य होस्, यो हाम्रो चाहना हो, होइन? त्यस कारणले सुशासनको हिसाबमा पनि यो प्रतिनिधिमूलक एकदम यो चाहिँ नमुनाको हिसाबमा अगाडि आओस् भन्ने हाम्रो चाहिँ चाहना छ। त्यो चाहनामा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो लागु औषध दुर्व्यसन एकदमै डरलाग्दो समस्या, यो क्यान्सरभन्दा 1000 गुणा बढी डरलाग्दो समस्या हो। किनभने एउटा व्यक्ति परिवारमा लागु औषधको दुर्व्यसनमा फस्यो भने परिवार सकियो, व्यक्ति सकियो, समाजै सकियो। त्यस कारणले गर्दाखेरि यो दर्दनाक यो चाहिँ एउटा चाहिँ भनौँ न रोगको हिसाबमा आएको हुनाले गर्दा यसलाई चाहिँ समूल नियन्त्रण गर्नको लागि लागु औषध उत्पादन गर्ने स्थलहरूको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने, दुर्व्यसनीहरूलाई फस्नै नदिने, त्यसमा चाहिँ प्रत्येक इन्डिभिजुअल सचेत हुनु पर्यो। घरको परिवारको सदस्य त्यस्तो दुर्व्यसनमा फस्न आँटेको छ भने विद्यालयमा यस्तो कुराहरूको सूचना हुनु पर्यो। विद्यालयदेखि नै त्यसलाई चाहिँ सजगता अपनाउनु पर्यो। परिवारमा तपाईँहरूको, अब हाम्रो परिवारमा भएका हाम्रा टिनेजर, विशेष गरी टिनेजर छोराछोरीहरूको चाहिँ गतिविधिको बारेमा हामीले निगरानी राख्नु पर्यो, हाम्रो पनि त्यो दायित्व हो। त्यस कारणले गर्दाखेरि हामी सबैले होइन, सबैले यो चाहिँ यसलाई चाहिँ यो दुर्व्यसनलाई हटाउने कुरामा, नियन्त्रण गर्ने कुरामा राज्य त लाग्छ लाग्छ, हामी आफू पनि लाग्नु पर्यो, हाम्रो पनि यसमा योगदान हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो हिसाबमा अब जिल्ला प्रशासन कार्यालयले यो विषयमा पनि रिह्याब सेन्टरसँग अनुगमन गरेको छ, लागु औषध दुर्व्यसनहरूसँग चाहिँ अन्तर्क्रिया गरेको छ र यो गृह मन्त्रालयको जुन उद्देश्य छ लागु औषध दुर्व्यसन नियन्त्रण गर्ने, माग घटाउनु अभियान, हार्म रिडक्सनका प्रोग्रामलाई चाहिँ इफेक्टिभ बनाउने, यस्ता काममा पनि हामी सक्रियताका साथ लागिरहेका छौँ। हामी चाहन्छौँ वास्तवमा नेपालमा सुशासनको प्रत्याभूति जुन नेपाल सरकारले जुन लिएको अभिष्ट छ त्यो अभिष्टलाई स्थापित गर्नको लागि हामी एकदमै आफ्नो ठाउँबाट, किन प्रत्येक व्यक्ति म इमान्दार हुनु पर्यो, तपाईँ इमान्दार हुनु पर्यो, तपाईँ पत्रकारिताको धर्म के हो होइन, त्यो धर्मअनुसार तपाईँ चल्नु पर्यो। म प्रशासक एउटा चाहिँ कर्मचारीको म मेरो धर्मअनुसार म चल्नु पर्यो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यो राजधानीलाई सुरक्षित, व्यवस्थित, सुशासनयुक्त होइन, यो प्रदूषण रहित बनाउने हाम्रो सबैको अभियान हुनु पर्यो, सबैको अभियान हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यो अभियानमा हामी लागेका छौँ, हामी प्रयासरत छौँ। अब अघि औषधि व्यवस्था विभागको महानिर्देशकज्यूले भन्नुभएको छ, वास्तवमा औषधि व्यवस्था विभागले नि विगतभन्दा अहिले एग्रेसिभली अनुगमनका कामहरू भएका छन्, हामीले जोइन्टली काम गरेका छौँ। किनभने कतिपय कुराहरू कस्तो हुन्छ भने एउटा चाहिँ आफ्नो टियुआर अन्तर्गत पर्छ, त्यसले आफ्नो विशेष हिसाबले गरे पनि हामी आम रूपमा हामी यसलाई चाहिँ जोइन्टली संयुक्त रूपमा पनि हामीले गर्ने गरेका छौँ। र यो अब धेरै कुराहरू आइसकेका छन् र साथीहरूको केही जिज्ञासाहरू पनि हुन सक्छन्। र म चाहिँ के भन्न चाहन्छु भने यो देश हाम्रो हो, तपाईँको सबैको देश हो हाम्रो। यो देश भनेको यो देशलाई स्वर्गभन्दा सुन्दर बनाउनु पर्छ, हामी सबैले बनाउनुपर्छ। त्यस कारणले मान्छेका विभिन्न नियत हुन सक्छन्, विभिन्न उद्देश्य हुन सक्छन्, त्यो उद्देश्यले हामीलाई विचलित पनि बनाउन सक्छ। त्यसबाट हामी सतर्क हुनुपर्छ। यो देश हाम्रो हो, यो मातृभूमि स्वर्गभन्दा प्यारो मातृभूमि हाम्रो हो, यसलाई स्वर्ग जस्तो हामीले बनाउनुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने वास्तवमा गर्ने भनेको मान्छेले हो, अरू कसैले गर्दैन। गर्ने मान्छेले, व्यक्तिले गर्ने हो। राम्रो गर्ने पनि यो यहाँ ठाउँमा छन्, नराम्रो गर्ने पनि यो ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि व्यक्ति नै राम्रो हुनु पर्यो के होइन। त्यस कारणले व्यक्ति राम्रो हुनु पर्यो। व्यक्ति राम्रो हुनको लागि दुईवटा कुरा मैले बुझेको चाहिँ, एउटा कुरा इमान्दारिता हुनु पर्यो व्यक्तिमा, इन्टिग्रिटी हुनु पर्यो। अर्को कामप्रतिको ओनरसिप हुनु पर्यो आफ्नो, मेरो काम यो काम मेरो हो भनेर कामप्रतिको ओनरसिप लिनु पर्यो। अरू कुरा हुँदै जान्छ। त्यस कारणले आफूलाई आत्मालाई शान्ति हुने गरी काम गर्नु पर्यो के। कसैलाई खुसी पाऱ्यो भने मेरो आत्माले के भन्छ होइन, म चाहिँ मेरो कामप्रति म सन्तुष्ट हुनु पर्यो। त्यस कारणले आज यो समसामयिक विषयमा हामीले दसैँ अगाडि पनि यो कार्यक्रम गरेका थियौँ। वास्तवमा यो एउटा अवसर पनि भन्ने म चाहन्छु, किनभने हामीले सर्वोत्तम हित, पब्लिकको सर्वोत्तम हितमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीलाई दिएको जिम्मेवारी, अहिले मौजुदा कानुन, नीति नियम, साधन स्रोत, जनशक्तिको अधिकतम प्रयोग परिचालन गरेर हामीले चाहिँ एउटा सुशासन दिने हाम्रो अभियान छ। त्यो अभियानमा चाहिँ अब सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो साल्टनीको तर्फबाट, हाम्रो औषधि व्यवस्था विभागको तर्फबाट, हाम्रो वाणिज्य विभागको तर्फबाट जुन र म स्वयंको तर्फबाट पनि जुन हामीले गरेका कामको संक्षिप्त एउटा जानकारी जुन गराउने यहाँहरूलाई जुन अवसर एउटा दिनुभयो, त्यसको लागि म आयोजकज्यूप्रति आभार प्रकट गर्दै मेरा भनाइहरू म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यो प्रश्न त म डिआइजी साहबलाई राख्ने मन थियो, तर उहाँ आउनु भएको छैन होइन। जस्तो यो आस्था राउत प्रकरण हजुरकै अनुमतिमा चाहिँ पक्राउ पर्ने र हजुरकै अनुमतिमा चाहिँ हिजो रिहा भइन् होइन, गायिका आस्था राउत प्रकरण। यसमा चाहिँ अब मैले सोधेको प्रश्नको तपाईँ उत्तर दिन चाहनुहुन्छ भने दिनुहोस्, चाहनुहुन्न भने नदिनुहोस् होइन, त्यो पनि स्वतन्त्र छ। र यो प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने अब गायिका आस्था राउत लगायत साना साना काण्डको चाहिँ यो सीसीटीभी फुटेज प्रहरीले तुरुन्तै सार्वजनिक गर्न सक्ने, 24 घन्टामै सार्वजनिक गरिदिन्छ होइन। ठुल्ठुला 33 क्विन्टल सुनका ठुल्ठुला काण्डहरूको अहिलेसम्म अत्तो पत्तो केही भिडियो फुटेज केही देखिँदैन। यो सामान्य चिया पसलदेखि अहिले एउटा सामाजिक सञ्जालसम्म उठेको प्रश्न हो होइन, यसमा चाहिँ तपाईँको टिप्पणी के हो?
अब यसमा चाहिँ मेरो टिप्पणी के हो भने आस्था राउत भन्ने व्यक्तिले अभद्र व्यवहार गरेको कसुर सरकारी वकिल मार्फत मौकामा आयो। कानुनले अभद्र व्यवहारको फैसला गर्ने, सजाय गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ। यस हिसाबमा प्रहरीको जाहेरीले त्यो मुद्दा सरकारी वकिल हुँदै म्याद थपको लागि आयो। मैले म्याद थप गरेँ र त्यसै बिचमा मुद्दा त्यसको चाहिँ जुन यो अभद्र व्यवहार सम्बन्धी मुद्दा बनेर आयो र मैले अहिले उहाँलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा 4000 धरोटी लिएर छोडेको स्थिति छ। अरू फुटेजको कुरा अब अलिअलि हेरिहाल्नुभयो यहाँहरूले। अब त्यो कुन फुटेज आयो, कुन फुटेज आएन, कस्तो केसमा फुटेज आउने, कस्तोमा नआउने भन्ने विषयमा म प्रवेश गर्न चाहन्न।
प्रहरी महिलालाई पनि कारबाही गर्ने भन्ने कुरा आइरहेको छ नि जनतामा, के भन्नु?
अब त्यो विषयमा चाहिँ अब सम्बन्धित संस्थाको प्रमुखज्यूले जवाब दिनुहोला, त्यस विषयमा उहाँलाई सोध्नुहोला।